नेपालका प्रधानमन्त्रीको मासिक तलब कति, अर्थात् अब बालेन शाहको मासिक तलब कति हुन्छ, अनुमान गर्नुहोस् त। नेपालकै सबैभन्दा शक्तिशाली पद प्रधानमन्त्रीको तलब मिनिमम 1 लाख त होला, त्यही अनुमान गर्नुभयो होइन त? अझ त्योभन्दा पनि कम अनुमान गर्नुहोस्। 80,000 गेस गर्नुभयो, त्योभन्दा पनि कम। नेपालको प्रधानमन्त्रीको मासिक तलब करिब 77,280 रुपैयाँ हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, त्यति ठुलो पद तर तलब त्यति धेरै छैन। तर कुरा यतिमै सकिँदैन। तलब कम भए पनि प्रधानमन्त्रीले पाउने अतिरिक्त सेवा र सुविधा अत्यन्तै ठुलो हुन्छ। आजको यो भिडियोमा हामी हेर्नेछौँ प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री र सांसदहरूले वास्तविक तलब, भत्ता र के कस्ता सेवा सुविधाहरू पाउँछन् त। सुरुमा हेरौँ प्रधानमन्त्रीको मासिक तलब 77,280 रुपैयाँ, मासिक भत्ता 20,000, भ्रमण भत्ता 3,000 दैनिक, सवारी साधन सरकारी गाडी प्लस एकजना ड्राइभर प्लस इन्धन, स्वास्थ्य सेवा राज्यबाट, खाना प्लस अतिथि सत्कार 50,000देखि 1 लाख, सुरक्षा उच्च स्तरीय, सञ्चार फोन इन्टरनेट 10,000 मासिक, विदेश भ्रमण पुरै खर्च सरकारको, आवास बालुवाटार, कार्यालय सिंहदरबार। यी सबै सेवा र सुविधाहरू हेर्ने भने प्रधानमन्त्रीको मन्थली बेनिफिट्स 4देखि 5 लाख बराबर हुन्छ। अब हेरौँ देशको सर्वोच्च पद राष्ट्रपतिको मासिक तलब र के कस्ता सेवा सुविधाहरू पाउँछन्। मासिक तलब 82,650 रुपैयाँ, आवास शीतल निवास, सवारी साधन लग्जरी गाडीहरू प्लस इन्धन र ड्राइभर, सञ्चार खर्च 15,000, अतिथि सत्कार 1 लाख प्लस, सुरक्षा भिआइपी, अन्तर्राष्ट्रिय भ्रमण पुरै खर्च सरकारको, स्वास्थ्य सेवा राज्यबाट। यसरी हेर्दा राष्ट्रपतिको तलब सेवा सुविधा 6देखि 8 लाख बराबरको प्रति महिना। अब हेरौँ सरकार चलाउने मुख्य टिम मन्त्रीहरू। मासिक तलब 63,000देखि 70,000 पदअनुसार, घर भाडा भत्ता 30,000, खाना खर्च 25,000, सवारी साधन गाडी प्लस इन्धन, सञ्चार 5,000, सुरक्षा उच्च, भ्रमण देश विदेश। यसरी हेर्दा मन्त्रीको टोटल बेनिफिट्स 2देखि 3 लाख रुपियाँ बराबर प्रति महिना। अब हेरौँ जनताको प्रतिनिधि सांसद। मासिक तलब 66,070 रुपियाँ, घर भाडा 18,000, महँगी भत्ता 5,000, पानी बिजुली 2,000, सञ्चार भत्ता 3,000, विशेष भत्ता 1,000, बैठक भत्ता 2,000 दैनिक, भ्रमण भत्ता 2,500 दैनिक, फर्निचर 15,000 एकपटक, स्वास्थ्य सेवा राज्यबाट, राहदानी रातो पासपोर्ट। यसरी हेर्दा सांसदको टोटल इन्कम 1 लाख प्लस प्रति महिना हुने गर्दछ। नेपालमा यी पदहरूको तलब सुविधा कम देखिए पनि उनीहरूको आम्दानी बुझ्न केवल तलब मात्र हेरेर हुँदैन, उनीहरूको सेवा र सुविधा भने एकदमै ठुलो छ। अनि यहाँ उठ्छ एउटा ठुलो प्रश्न, नेपालमा नेताहरूको सुविधा धेरै हो कि ठिकै हो? तपाईँको आफ्नो व्यक्तिगत विचार पनि कमेन्टमा राख्न सक्नुहुनेछ।